गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओहो, घाम पनि आज त बिहान बिहानै बहुत छर्केछ है यहाँ चाहिँ। अब यो कस्तो लकडाउनको समयमा है, आज रामनवमी तिथि, अब जाने कुरो नि भएन। यसो मन्दिरसम्म जान पर्ने, मन्दिरमा पनि नजानु भन्छ सरकारले। होइन, आज घाम पनि साह्रो छर्केको छ, बिहानैदेखि हावाहुरी लगाइरहेछ। यो लकडाउन समय त्यही भएर झ्यालडोका सबै बन्द गरेर बसेका छौँ।
गुरु, फला गुरु के अरे लिची फुल त भताले फुल्या रहेछ।
फेरि अब यो लकडाउनको समयमा कहाँ जानु हो नि? अब यो यसो जत्रा यो झारपात पल्साउनु अलिअलि पऱ्यो, के गर्ने, पछाडि राम्रै बनाएको छु गाडी
फुल पनि भताले। हो, भूकम्प पछाडि त खतमै भने ठुलो आँपाहरू त्यो काट्दिहालेछ नि यस्तो गर्मीमा। गुरु, ए गुरु, गुरु कता गएछन्?
चलाउँछ। को करा यो लकडाउनको समयमा को करा?
यता गुरु, यता, यता गुरु, यता।
हजुर, ओहो, समयमा नमस्कारै ठिक छ।
नारायण गुरु। अनि के छ गुरु, अब बिहान बिहान जप तप गर्न लाग्नु भएको हो कि के हो यो?
हो त नि, हो त नि। अनि तपाईँ त अनि के कारणले आएको यो लकडाउनको समयमा?
अब होइन, अब बाटो त यतैबाट जाने पर्यो, काम चाहिँ यतैबाट जाने परेको थियो। त्यहाँनिरबाट यसो पसेर चाहिँ गुरुलाई मेरो चाहिँ त्यो नयाँ घरको चाहिँ योपालि चाहिँ अब चाहिँ रुद्री गरेर चाहिँ नारायण पूजा लाउनु पर्यो भनेर चाहिँ सम्झाएको थिएँ।
अहिले कोरोना, कोरोना, कोरोना।
के भने गुरु यो?
अब यत्रो देशमा महामारी फैलाइरहेको छ कोरोना भन्ने।
ल ल हेर,
अब त्यो कोरोनाले गर्दा सखा बनाउँदैछ विश्व।
अब गुरुले पनि मेरो फेरि मुटु अब खतम बनाइदियो।
खतम किन बनाउनु, आत्मबल बढाउनु पर्छ नि त।
डर लागेको छ गुरु, कता कता डर लागिरहेको छ मलाई त मनमा, के हो के हो, कहाँ यस्तो भयो अरे, उहाँ उस्तो भयो अरे भन्छ।
अलिअलि त थाहा रहेछ, रेडियो चाहिँ सुनेको छ है।
कहाँ के के सुनेछ चिया पसलमा, तपाईँको गाउँमा कुरा धारा पानी परेर।
कुरा चाहिँ के को छ?
यही कोरोना भने होइन तपाईँले है,
ए अब अहिले यो समयमा लकडाउनको समयमा पनि धारा 15 पनि मान्छेले गफ गरिरहेछन्।
एउटा तिनका पनि राख्नुपर्छ गुरु, घरै बन्द गर्नु भएको छ तपाईँले त लकडाउनले।
हो त, लकडाउनमा त अब जजमान कहाँ कहीँ पनि जान पर्दैन, त्यस कारणले गर्दा लकडाउन गरेर
यो त भएन, तिनका सिन्का राख्नु पर्ने कोरोना हेत्तेरी, यो बन्द छैन गुरु, म त
घाममा बस्नुपर्छ, घाममा तातो हुनुपर्छ।
हुन त तातोले पनि भाग्छ भनेको छ है।
कीटाणुहरू मर्छ नि त।
अब कपडाहरू भाँडाकुँडाहरू चाहिँ धोएर घाममै सुकाउनु पर्ने रहेछ कि जस्तो।
ए हो, पक्कै हो नि त्यो। ल बल्ल अलिअलि त थाहा भएर रहेछ।
अनि गुरु त्यो रुद्री चाहिँ जसरी पनि गर्नुपर्छ। अब कोरोना छैन हेर्नु, म पाँचजनाभन्दा धेरै बोलाउँदिनँ, कोरोना पनि छैन मेरो घरमा।
कोरोना हो भनेको के?
अब गुरु अब त्यसो भनेर भएन, हेर्नुहोस् तपाईँ हामी जस्तो तर्सेर मेरो घरमा त्यो गर्नै पर्ने
त्यो गर्नै पर्यो, के गर्ने?
रुद्री नारायण पूजा यो महिना अन्तिम।
ल हुँदैन, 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 हुँदैन। पात्रोमा काहीँ केही पनि साइड पनि छैन, केही पनि छैन, हुँदैन।
ल अब कहिले, ल ल भन्नु त, कहिले गर्दा चाहिँ हुन्छ ल भन्नु त।
यो त के पो रहेछ? यो बिहान खुल्ने समय पसल अलि परेबाट म भन्छु नि।
के हो? ल ल पढेर सुनाउनु त, पढेर सुनाउनु त।
यो चाहिँ अहिले छ नि यो लकडाउनको समयमा, सुन न, यो लकडाउनको समयमा त्यहाँ चाहिँ गणेशको पसलमा बिहान 6 बजेदेखि 9 बजीसम्म खुल्ला, अनि 4 बजीबाट 5 बजीसम्म खुल्ला।
यो तालका बुढा ल
त्यसरी चाहिँ सामान किन्न जानुपर्छ अहिलेको समयमा। अब हुरुर जाने होइन, 3-3 मिटरको फरकबाट ट्याक्क लिने अनि मास्क पनि लाएर जाने।
अब इन्ची टेप हालेर हिँड्ने त गोजीमा, अब के उल्टा तेरी मभन्दा तपाईँ धेरै डरा जस्तो लाग्यो।
इन्ची टेप किन अड्कल हुन्छ नि त बाबु, अड्कल। ल होइन, डरा छैन, डरा छैन, तर डराउनु पर्छ है। यो भाइरसले त सबै सखा पनि बनाउँछ, गाउँै सफा बनाउनु गरी जजमान कसलाई भन्ने, न तिमीलाई भन्नु।
ल ल हेर, लोभ त अलिक सकिएन यो बुढाले पनि हैरान।
ल कहाँ सकिन्छ त? ल लोभ होइन के बाबु,
अब ल तपाईँ गर्ने कि नगर्ने भन्नुहोस्, होइन भने म जान्छु, अब यो कुरा लामो हो।
होइन बाबु, यसो गरौँ, म बरु पछाडि अलि दक्षिणा कम लिउँला, पछाडि नै गरौँ न।
ल भन्नु।
यो लकडाउन सकिन्छ त्यसपछि गरौँला के। सारा मान्छे भेला गराउनु पर्छ, तिमी जस्तो फेरि मुख्यदारको मान्छे होइन र।
ए तेरिका गुरु के भने यो अब तपाईँको
अब अहिले जस्तो तिमी जस्तो समावेशी, यता हेर तामाङको, यता हेर बाहुनको,
अब यस्तो भयो, यो चाहिँ मलाई कुरा गर्दामा अब सम्धि थिए माथि लेकातिर, सम्धिले चाहिँ आउँदाखेरि घरमा छोडेर हिँडेछन्।
अहिले कोरोनाको समयमा त आएको छैन नि।
होइन यो अलि पहिल्यै कुरा, सम्धि दुईचोटि आइसक्यो, यो टोपी छोडेपछि मैले देखाइनँ। अब त्यही भएर यसो बेला बेला हिँड्दाखेरि चाहिँ हुन्थ्यो।
ए ल बाबु, ल यसो गरौँ न, म दान दक्षिणा चाहिँ बरु पछाडि कम लिउँला, पछाडि गरौँ साइड जुराएर है।
ल म अब
हात धोएर चाहिँ मजाले खानु बाबु।
गुरुलाई पनि अब
श्रीमतीलाई पनि त्यही भन्नु, बालबच्चालाई पनि त्यसरी सम्झाउनु।
कलियुग आयो भनेको हुँदो रहेछ। बुढाले अब चाहिँ त्यो कुरा डराए पनि अब हात धो भन्न थाले। अब
होइन, हात धोँदै गरेर खान्छौ त तिमी।
देउतै हुँदैन भन्छन् एकदिनपछि, अब केही हुँदै हुँदैन, हामी हात धुनुपर्छ मात्रै।
कुरो के हो भने नि, अहिलेको समयमा हात धुनलाई चाहिँ पछि पर्नु हुन्न है।
ल त्यो त पऱ्यो, त्यो पऱ्यो, त्यो ल त्यो भयो,
हेर्नुहोस्, अब 1 मिनट, 5 मिनट, 10 मिनटको फरकमा धोइरहनु पर्छ।
ल त्यो पऱ्यो पऱ्यो, मैले धोएर हो छैन,
अब फोहोर मैला सेनिटाइजर युज गरेको छौ?
सेनिटाइजर छैन, मजाले साबुन पानीले माडी माडी अब यो नङमा ब्रुस लाई लाई मजाले धोएको छु।
हो ठिक छ। अब बालबच्चा सबै गाउँलेहरूलाई पनि भन्नुपर्छ, तर फोन मार्फत भन, बाहिर फेर जानु हुँदैन। अब यो लकडाउनको समयमा हिँड्नु हुँदैन।
अब त्यसो भए सायद वैशाखमै गर्नु पर्ने भयो गुरु।
अब वैशाखमै गरौँ, वैशाखमै गरौँ, ढुक्कसँग सबैलाई बोलाएर त्यतिखेर पनि मजाले हामी सबै यो बाँच्यौँ भन्ने उपलक्ष्यमा बरु नारायण पूजा गरौँला के।
ल ठिक छ, ल ल ल ल त्यो पनि हुन्छ।
रुद्री पनि गर्ने, नारायण पूजा पनि गर्ने।
दक्षिणा चाहिँ मिलाउन पर्छ अब वैशाख भनेपछि गुरुले।
दक्षिणा त मिलाइहालौँला नि बाबु, चिन्तै नगर्नु न, चिन्तै नगर्नु।
अब ल ल गुरु म हिँडेँ, म अब यताबाट माथि लाग्छु।
सबैलाई मोबाइलबाट भनिदिनु ल।
म ल म भनिदिन्छु, त्यो पिर नगर्नु गुरु, ढुक्क भएर बस्नु।
हात मजाले साबुन पानीले लाएर धुनु भन्नु 20 सेकेन्डसम्म मिची मिची।
मेरो चाहिँ त्यो मेरो चाहिँ त्यो त्यो रुद्री अनि त्यो नारायण पूजा चाहिँ तपाईँको वैशाखमा चाहिँ तपाईँको मिलाएर छिटो, यो सकिसकेपछि मिलाएर छिटो है।
हस् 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 बाबु हस्।
ल गुरु, ल ल लाग्यो गुरु है।
अब नारायण नारायण, अब भइहाल्छ नि। अब तर अब बाबुले के गर्ने हो फेरि, अब लकडाउन सरकारले गरिरहेको समय पऱ्यो, अब सबैजना मिलेर बाँच्नुपर्छ, आफू पनि बाँच्नुपर्छ। अब सरकारले भनेको कुरो मान्नु पऱ्यो नि त, सरकारले भनेको कुरो मान्नु पऱ्यो। कुरो त यस्तो आयो नि त, कुरो के हो भने सबैजनाले सचेत भएर एकचोटि सम्झौँ त। मान्छे कति मरिरहेको छन्, यो सानोतिनो छ यो कुरो।
भनेर कराइरहन् बुढो बाटो। कोही घरा छन् कि घरा छन् कि छैनन् भने माथि त रहेछन् घर।
मान्छेहरू कुरै नबुझिकन ढोका बाहिर जाने, घर बाहिर जाने, कमसेकम करेसा बारेमा यसो काम गरेर बसे नि त हुन्छ नि।
के भनेर भटभटा होला
याते आत्मबल बढ्छ,
बाख्राले म उम्रिया तरकारी खाइदिन्छ कि के हो तल छिमेकतिर आएर।
केही हुन्छ। म अझै 20, 30, 40 वर्ष बाँच्छु जस्तो लागिरहेको छ।
ओ गुरु नमस्कार, के भनेर फतफताइरहनु भएको यहाँ?
फेरि ह्यात्तेरी बाबु, त्यो राम आएको थियो, रुद्री गर्ने भनेर आएको थियो। अब तिमी के किन आयो? नजिक अलि अलि परेर जाऊ।
ल झन्
रुद्री पनि ल्याएछौ नि त।
के गर्ने अहिले कोरोना कोरोना भन्छ, आत्मबल बढ्छ अरे, रोग लाग्न दिँदैन अरे भनेर बेलुका बेलुका यसो बेसार पानी नुन हालेर यसो खाने गरेको छ।
कस्तो राम्रो घरेलु उपाय अप्नाएछौ तिमीले।
अब के गर्ने, बाँच्न सबलाई मन हुँदो रहेछ गुरु।
ल बाँच्न मन हुँदैन त, अब कस्तो कुरा गरौँ। त्यही भएर यो भाइरसको औषधि बनेको छैन रे के।
ए
त्यही भएर हामी लकडाउनको समयमा भित्रै घरभित्रै बसियो भने आनन्द हुन्छ, रोगको भाइरसहरू आउँदैन। त्यस कारणले गर्दा यो कोभिड-19 भन्ने भाइरस चाहिँ एकदम खतरा छ है बाबु।
होइन त्यो त ठिक छ, तर आवश्यक परेपछि त आउनु पऱ्यो नि गुरु।
होइन साथी, तिमी आयो चाहिँ किन?
ल झन् गुरुलाई मैले भनिसकेँ नि, मलाई अति आवश्यक पर्यो। अब एउटा डर थियो, हावापानीको डर थियो, कटेजको बास गुरु। अहिले हुँदा त अर्को डर कोरोना पनि आइलाग्यो। दुईवटा डर भएपछि म त्यो अब यता घर बनिसकेको छ, त्यो घरमा चाहिँ साइज जुराएर सर पऱ्यो कोरोनाको, यो उसा एकान्त ठाउँमा बस्न त न ढुक्क भएर बस्नु पर्यो भन्न आएको गुरु।
ए मैले यो अब भूकम्प पछाडि आएको घर यो अलि तल राम्रो थियो, अब अहिले लकडाउनमा फसिहालेँ यहीँ, जो जहाँ छ त्यहीँ सुरक्षित हुनु भने म त यहीँ बसेँ। अब अलिअलि सातो सामान छँदैछ, नभयो भने अब यसो बिहान बेलुका फुर्र कुदेर पसलतिर ल्याउनु पर्ला। अब
हो पसल बिहान बेलुका चाहिँ खुल्दो रहेछ, अहिले सधैँभरि चाहिँ खुल्दो रहेछ।
हो, अब रुगा खोकीको औषधि यो एकदम चट्टै हो है।
ल ल गुरुले पनि भन्नुभयो, आफूलाई नि लिएर आइरहेको ल काहीँ त भएछ त।
अब सुक्खा खोकी लाग्यो भनेदेखि त त्यो कोरोनाको लक्षण हुन्छ बाबु।
छैन, त्यस्तो त छैन,
100.4 फरेनहाइट माथि चाहिँ ज्वरो आयो भने त्यो कोरोनाको लक्षण हुन्छ हेर।
त्यो पनि छैन अहिलेसम्मलाई।
ए
मुख मिठो छ, ज्वरो आयो भए त मुख नमिठो हुन्थ्यो नि त, त्यो पनि छैन।
ल हो हो। अब कुरो चाहिँ के हो भने अब तिमी आयौ, के कामले आयो त भन थरी?
मेरो घर पैँचो गर्न पऱ्यो, घर सर्न पऱ्यो, सायद हेरेर यसो रुटी सुटी लाएर कहिले दुइटै कोरोना
अहिले कुन घरमा बसिरहेको छु? त्यो कटेरोमा?
त्यही कटेरमा परेको। अब के गर्ने यस्तो अवस्थामा? एउटा डर थियो, अब अर्को डर आइलाग्यो कोरोनाको डरले गर्दा।
हो हो, यो त डर मान्नै पर्छ नि।
अब आनन्द ढुक्क भएर बस्नु पऱ्यो।
3 मिटर फरकमा बस्नुपर्छ, हात मजाले धुनुपर्छ, मिची मिची चाहिँ 20 सेकेन्ड लाएर मजाले धुनुपर्छ। अब म भर्खर जब गरेर आएको, अब साबुन पानीले हात धोएर आएँ, अब एकछिनपछि फेरि सेनिटाइजर युज गर्छु। हेरे मलाई ढुक्क छ, एक बोतल किनेर ल्याएको छु, म एउटालाई पुगिहाल्छ।
ए
अब बुढी बाहिर निस्किन्न, काम आफैले गर्नुपर्ने छ, के गर्ने यस्तै।
मेरो छोरो बाटो घर बस्थ्यो, ऊ त पढेको मान्छे, लिएर आएछ,
ए ए
सेनिटाइजर ल्याएछ, साबुन ल्याएछ,
अनि मास्क लेखाइन मास्क?
मास्क पनि ल्याएछ।
हो।
अहिले त म त यहाँ यसो गर्नु कोही छैन, खुल्ला ठाउँ भएर साह्रै घामले निसाइछ अनि यसो खोले गोजीमा हालेर।
ए अब यसो गरौँ नि त, अब घर पैँचो चाहिँ अलिक यो लकडाउन पछि सरौँ।
अहिले मिल्दैन कुरो
अहिले मिल्दैन, फिटिक्कै मिल्दैन। अहिले त म आउँदै आउँदिनँ, अब लकडाउन समयमा कहाँ घर बाहिर निस्किने, सरकारको आदेश पालना गर्नु परेन। तिमी आइहालेछौ बरु, तर एक्लै आएछौ, खुसी लाग्यो। दुई चारजना साथी लिएर आयो भए त म त आफै तिमीसँग त बोल्दै बोल्दैन थिएँ।
हो है।
हो
ल अब के गर्ने त, आफूले पनि थाहा पाइएन आफूलाई।
हेर त, अब मेरो ताल ताल आएर बसेको छ कि घर। हामी मजाले पछाडिबाट एउटा ढोका छ, पछाडिबाट चाहिँ आउने, बरु कोही आएको यसो नबोल्ने। तिमी आएछौ भनेर त्यो रामे पनि आइपुगेको थियो। म बाहिर निस्केको बेला ठ्याक्कै तिमी आएछौ, म बाहिर ननिस्केको बेलामा भए भए म बोल्दै बोल्दैन थिएँ।
नत्र त मैले भेट्नै नपाउने थियो गुरुलाई त।
अँ कहाँ भेट्ने पाउने, म त मरे नै बाहिर निस्किँदैन थिएँ।
ल गुरु उसो भए अब म पनि अब निस्किनँ घरबाट, सायद राम्रो सायद हेरेर बस्ने हो, अब बनिहालेको छ, अब जहिले जुराउँछ नि त्यसले बसौँला।
अँ अँ हो त नि, के भएको त? हो गजब राम्रो कुरो।
ल अब म नि मजाले लकडाउनको चाहिँ पालना गर्छु।
ठिक छ, बरु दक्षिणा मिलाएर लिउँला नि त त्यो बेलामा।
भइहाल्छ नि गुरुलाई।
अरे के ठुलो कुरो भयो र, त्यो फलफुल खानु भन्नु कुरो बुझेको छ नि, आफ्नो घरमा मेवा फलाएको छ होइन?
ल लाग्यो गुरु म नि। छ
हो मेवा, अनि काँक्रो पनि फलाएको छ नि त।
काँक्रो नि फल थालिसकेको छ त,
हो त्यो काँक्रो बरु एउटा दुइटा चाहिँ मलाई पनि राखिदिनु, आफू मात्रै खाने होइन।
भइहाल्छ गुरुलाई म रोज्दा रोज्दा दिन्छु, रोज्दा
अब यो लकडाउन समयमा के भएर भनेर जम्मै आफू खाइदिनु होला। अब गुरुलाई कहाँको एउटा चाहिँ राख्नु नि है त, त्यसको बिउ पनि राख्नुपर्छ, पछि यसो बाँचियो भनेदेखि त रोप्नु परेन।
होइन राख्छु गुरु, राख्छु। ल ल गुरु ल ल। ए गुरुलाई म टक्र्याउँछु, त्यो बिउ पनि टक्र्याउँछु, बोट पनि टक्र्याउँछु, म टक्र्याउँछु।
हो फेरि मैले बाँच्यो भनेर चाहिँ हरेस नखानु नि, बाँचिन्छ, मजाले बाँचिन्छ, आफ्नो सेफ्टी गर्नु पऱ्यो नि त।
ल लागेँ, बाँच्नै परेन हो,
सरकारले भनेको छ आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, कि कसो?
सही हो गुरु। ल ल म लागेँ।
ल ल है त, राम्रोसँग मोबाइलबाट भनिदिनु सबैलाई।
ल गुरु। ए ल म आजै गएर सबलाई पठाइदिन्छु।
ल ठिक छ। अब जे होस्, लकडाउनको समय पनि कस्तो भयो मान्छे, लखर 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 पुरै बाजे बाजे भन्दै आइपुग्छ होइन। के भएका यिनीहरू? कमसेकम सरकारको पालना गर्नु पर्दैन, एक्लै एक्लै हिँडेर हुन्छ त। हाम्रो नेपाली चाहिँ सबैजना बिग्रे जस्तो लाग्छ। अब कमसेकम सरकारले आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनिरहेको अवस्थामा अब बाहिर फेर लकडाउन कसरी भयो भनेर यसो गरेर हेऱ्यो भनेदेखि त बर्बाद भएन। कसैको लुगाबाट, अब कसैले चाहिँ मेटलमा छोइदियो भने त्यहाँ गएर आफू छोइयो भने जमिनमा, ओहो सम्झिँदा त विकराल छ नि। त्यो विकराल स्थितिबाट त जोगिनुपर्छ है, सबैजना जोगिनुपर्छ, मजाले जोगिनुपर्छ। जोगिएन भनेदेखि त आफै ज्यान रहे पो संसार देखिन्छ, ज्यानै रहेन भनेदेखि त संसार देखिन्छ र। त्यो रामे के भए, त्यो सिरे के भए, लखर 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 डुलेर हिँडेको छ। अब प्रहरी प्रशासनले पनि त्यत्तिकै गरेर निगरानी गरिरहेछन्। बिचरा तिनीहरूको चाहिँ घर छैन, तिनीहरूको चाहिँ परिवार छैन, तिनीहरूले सधैँभरि जनताको सेवा गर्दा गर्दा बिचरा जिन्दगी जाने भइसक्यो। कमसेकम त्यो सुरक्षाकर्मीलाई पनि त सम्झिनु पर्ला नि त गाँठी, उनीहरूले नभएको कुरो गर्छन् त भने त्यस्तो नि हो। है तेरिका, सुरक्षाकर्मी चाहिँ बिचरा दिनभरि दिनभरि सुरक्षा गरेर बसिरहेको छ। हामी चाहिँ लखर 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 कोही बाइक लिएर जाने, फेरि अब बाइक लिएर गयो भनेदेखि त अहिले त समातेर राख्ने, 3 घन्टा 4 घन्टा त ठाउँको ठाउँ अड्याएर यो कोरोना भाइरस सम्बन्धी जानकारी दिएर पठाउँछन्। राम्रो गरे, तिनलाई त मेरो सलोटै छ।
तातो घाममा तताएर भने पनि तिनीहरूलाई मजाले जोस बुझाएर त पठाएँ नि, तिनका घर परिवार त जोगिन्छन् नि। अब सबैजनाले तिनका घर परिवारले नै अरूलाई यसो यसो भएको छ भन्यो भने त तिन तिन गुणा रात चौगुणा हुन्छ, कुरो त्यस्तो हो नि त। ल अब जेसुकै होस्, अब सुत्ने नै हो। अब पिसा फेर्ने बेला आए बेला उठेको थिएँ, अब बरु एकछिनपछि खाजा बनाएर खानु पर्ला, सुत्नु पर्ला। ए सादा आया मजाले सुत्नु पर्यो। तिनीहरू बिना सित्तीमा आएर मलाई त कन्सिडीको रौँ तताएका थिए, धन्न मैले भनेर पठाएँ। अब